तपाईँ आइफोन युजर हुनुहुन्छ भने तपाईँको लागि खुसीको खबर रहेको छ। आइफोनमा भर्जन रहेको छ, अहिलेको भर्जन 11 देखि माथि रहेको छ, 18.5 रहेको छ भने अब तपाईँले 26मा पाउँदै हुनुहुन्छ। बेटा भर्जनमा आएको छ, यो फुल भर्जन चाहिँ आएको छैन। तपाईँले अपडेट गर्नुभयो? यदि अपडेट गर्नुभएको छैन भने चाहिँ अब अपडेट गरेर चेक गर्नुहोला है। मैले पनि अपडेट गरिसकेँ। के के छ त्यसको नयाँ फिचरहरू यो हेरौँ। यो रहेको छ आइफोन 13 प्रो म्याक्समा आइफोन आइएसओ भर्सन 18.5, जुन फुल भर्सन रहेको छ। अब मैले यसलाई 26मा कन्भर्ट गर्दैछु, यानि कि आइफोन 13 प्रो म्याक्समा आइएसओ 26 अपडेट गर्दैछु। म सुरुमा सेटिङमा जाँदैछु, त्यसपछि एबाउट सेटिङमा यसको भर्जन कति छ हेर्छु। 18.5 रहेको छ भने अब सफ्टवेयरमा गएर म यसलाई आइएसओ 26को बेटा भर्जनलाई अपडेट गर्दैछु। केही समय लाग्छ, यानि कि अब मेरो आइएसओ 26 अपडेट कम्प्लिट भइसकेको छ। यहाँ केही फिचरहरू, केही चेन्जेस रहेका छन्। मैले सेटिङ ओपन गरेर हेर्दैछु। सेटिङ ओपन हुन अलि लेग लेग जस्तो रहेको छ, अलि ह्याङ जस्तो चलेको पाइएको छ। यो बेटा भर्सनमा रहेको छ, जसमा केही फिचरहरू चाहिँ चेन्ज भएको छ। यो चाहिँ ब्याट्रीको फिचर रहेको छ, जुन म ब्याट्री हेल्थमा गएर चेक गर्दैछु, तर ब्याट्री हेल्थ घटेको छैन है। यसमा चाहिँ यो चाहिँ आइएसओ 26 रहेको छ, जुन हालको अपडेट भर्जन रहेको छ। यदि तपाईँले अपडेट गर्नु भएको छैन भने तपाईँ अपडेट गर्न सक्नुहुनेछ। अब आइएसओ भर्सन 26को बेटा भर्जनमा रहेको छ। यो चाहिँ फुल भर्सन होइन, बेटा भर्जनमा रहेको छ। यो तपाईँले अपडेट गरेर पनि चेक गर्न सक्नुहुनेछ, कतिको राम्रो चलिरहेको छ। यो भिडियोबाट हेर्नुहोस् त एकचोटि। पहिलेको 18.5को भर्जनभन्दा यो भर्जनमा केही फरक पाएँ, तर अलि स्लो स्लो, स्मुथली छैन। अब मैले एप खोलेर भिडियो एडिट गर्दैछु, तर त्यो एप अलि स्लो चलिरहेको देखिएको छ। तपाईँ यो देख्न सक्नुहुन्छ भिडियोमा। यदि तपाईँलाई इच्छा छ भने मात्र अपडेट गर्नुहोला है। यो 26को बेटा भर्जनमा रहेको छ। तपाईँलाई यदि इच्छा लागेको छ भने मात्र अपडेट गरेर हेर्न सक्नुहुनेछ। युट्युब खोलेर हेर्दा पनि यसमा केही फरक देखिएको छ, अलि स्लो चल्ने जस्ता समस्या रहेका छन्। यो फुल्ली भर्सन नभएकै कारण स्लो चल्ने भएको छ। जसमा क्यामेरा ओपन गर्दा क्यामेरा पनि केही चेन्जेस रहेको देखिएको छ। तल तपाईँ देख्नुहुन्छ सेटिङहरू। सेटिङहरूमा पनि केही नयाँ फिचरहरू थपिएको हो कि भन्ने अनुभव भएको छ। ल, तपाईँले पनि आजै अपडेट गरेर चेक गर्न सक्नुहुनेछ। आइएसओ 26को बेटा भर्सन रहेको छ।